तिमी थोडा लेट आयो, सबैले खाएको थियो आलु, अब तिमी खाने है। आलु खाएको मैले मैले यसलाई कमसेकम 10-10 आलु खिलाएँ। ल दुई कहाँ पुग्यो? डेटा एन्ट्री फर्म लेख्यो। अब त्यहाँमा नेम लेख, फादर्स नेम लेख, तिम्रो एउटा आइडी कार्डमा जो डिटेल हुन्छ नि त्यो लेख त्यहाँ। आइडी कार्डमा नेम हुन्छ, फादर नेम हुन्छ, रोल नम्बर हुन्छ, मोबाइल नम्बर भयो भने राखेर, रोल नम्बर लेखेर, ब्लड ग्रुप राखेर है, त्यस्तो डिटेलहरू राखेर पनि सक्छ। त्यो सेटिङवाला काम है त। यो गोलो गोलो सर्कल थोडा भित्र राख, अरू भित्र राख, त्यो गोलो थोरै भयो। अन्डा टाउको खान्थ्यो पहिला हामी, खै छोड त। यस्तो पहिला एउटा अन्डा टोपी भन्ने हुन्थ्यो, मैले खाएँ खाएर आज आएको के हो त्यो टाइममा भन्नु अलग अलग कलर कलरका हुन्थ्यो बढ़िया त्यो टाइममा। अहिलेका बच्चाहरू के खेल्दैन, पहिला त अन्टी छैन। अहिलेको बच्चाहरू छैन।
अहिलेको बच्चा फोन
अहिले बच्चा फोनमा गए, नत्र अन्टी भयो, यो भयो, अनि घोची भए, अनि ब्याडमिन्टन भयो, उयो बेलुन भयो। यो लेडिजहरूले पनि पहिला चुन्नी खेल्थे, के गर्थ्यो, अहिलेको जमानै गएको भयो, उसलाई आउँदै आउँदैन उनीहरूलाई।
मोबाइल
अहिले मोबाइलले गर्दा पुरै उडायो। ल त्यो एन्टर गर्ने होइन, त्यही त गर्ने कामै त्यही हो। अब ध्यान दिइरहेको छ, यही त गर्नु हो, तिम्रो आफै एन्टर गरेर डेटा एन्ट्री गर्नु। आफू चाहिँ आफै एन्टर गर्ने हो, तर ध्यान दिनु होला है। यहाँमा क्लिक गर यस्तो। अब यहाँमा जाने पहिला चाहिँ हामीले के राख्नु पऱ्यो भने डेटा एन्ट्री यहाँ छ, हातमा छ। अप्सनमा जाने, कस्टमाइज डेटामा गएर यहाँ लेख, फर्म लेखेर कहीँ छ हेर त्यहाँ। पहिला त यहाँ लेखेर हटाएको यहाँ डेटा लेखेको लेखेको यहाँ फर्म लेखेर कहीँ देख्यो भने हटाउनु पर्ने।
लेखाए पनि
यहाँ फर्म लेखेको भयो भने हटाउने है, यहाँ फर्म लेखेर हुन्छ यो डेटा एन्ट्री लेखेको यो डेटा एन्ट्री यसलाई के गर्नु
सर।
र यहाँबाट चाहिँ तिम्रो डेटा एन्ट्री फर्म भन्ने यहाँ होला, यहाँ छैन, कमान्ड not found गरेर यहाँ फर्म भन्ने हो। एकछिन एकछिन, पहिला त यहाँ न्यू ट्याब गर, पहिला है न्यू ट्याब राख, न्यूको ट्याबमा यहाँ लेख फर्म लेख, माथि एफओआरएम रिनेम गर, यहाँ फर्म लेख एफओआरएम तल्लोवालामा लेख डेटा एन्ट्री तल्लो रिनेम गर। यहाँबाट पनि एउटा आइकन सिलेक्ट गर, एकछिन है एकछिन, अब गर डेटा एन्ट्री गर, डेटा एन्ट्री एकछिन है एकछिन। तिमीले के गर्ने, ए त्यस्तो त्यो भाषा बनाएर ए माथि लेख स्कुलको नाम सबसे टपमा, त्यहाँ स्कुलको नाम लेख।
यहाँ
त्यो भयो, यहाँ क्लिक गर्ने कमान्ड not found recommend गरेँ, यहाँबाट कमान्ड not found यहाँ तिम्रो फर्म सर्च गर, एफओआरएम फर्म लेखिहाल्छ तल यहाँ एफओआरएम लेखिहाल्छ, कहाँ लेखिहाल्छ फर्म, यहाँमा क्लिक गर, एडमा क्लिक गर, ओकेमा क्लिक गर। यहाँ फर्म आयो, फर्ममा डेटा एन्ट्रीमा क्लिक गर्नु, ओके गर। अब एन्टर गर्दै जाऊ, एन्टर गर्दै जाऊ, न्यू एन्टर यहाँ सब भएर फेरि न्यू गर, फेरि भएर न्यू गर गर है। डेटा एन्ट्री फर्म है, त्यो एक्सेलमा डेटा एन्ट्री फर्म कसरी
केन लेख्नु?
खै गर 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 देखिदियो कहाँ के लेखेको छैन
लेख्नु।
यहाँ लेखेको त बाहिर लेखिएको छ।
कसले दिनु लाग्यो त्यहाँ क्लिक गरेर
कहिले?
ए ह्याङ गर्न लाग्यो, ह्याङ गर्न। यहाँ माथि लेख, यहाँ लेख, त्यो भयो, त्यो आराम लेख। टाइपिङ कति हुन लाग्छ? हात बसाउँदै रह है, तिम्रो हातहरू मिल्दै बिस्तारै बिस्तारै सिक्दै जाने है।
यहाँ आफ्नो नाम
ए देखिरहेको छ, ए देखिया छ नि,
कसरी
घटाएर मल्टिपल त्यहाँ पछाडि त्यहाँ लेख आइडी कार्ड लेख, त्यहाँ आइडी कार्ड लेख त, आइडी कार्ड लेख। ए त्यस्तो नगर्ने, एन्टर नगर्ने, पहिला पुरै फिल गर्ने, फेरि न्यू गर्ने।
आफ्नो टिमको सर, अहिले त त्यहाँ टिमको गर्नु हुँदैन।
तिमीको होइन, तिमीहरूले यो फन्ट साइज ठुलो भयो हुनाले हो। यहाँ नानो गर, यहाँ पनि फन्ट साइज ठुलो छ। अब लेख आइडी कार्ड क्यापिटलमा राख्नु, सबै क्यापिटलमा राख्नु, फन्ट साइजहरूले गर्दा हो त्यो यस्तो भयो। त्यसमा यो भने कसो बुझ्यो कि सर्च गर त, यसमा जाऊ, यहाँ सब हटाऊ, तिमीले लेख्नु पर्दैन, होइन, सबै लेख्नु पर्दैन। यहाँ न्यू भने कस्तो भने यो यस्तो छ, यहाँमा क्लिक गर। अब तिमीले भर यस्तो यहाँ क्लिक गर, यहाँ भर, यहाँ क्लिक गर, यहाँ भर, यहाँ यहाँ गर्छु भने त्यो न्यूमा क्लिक गर, भर पऱ्यो पुरा भयो। अनि एरोले तल आउँछ कि हेर त, त्यस्तो हेर, आउँदैन है, आउँदैन है, हातले गर्ने है। ल यहाँ नाम छ नि, नाम हटाउने पहिला, फेरि यहाँ सिलेक्ट गर्ने, हटाउने, कम्प्लिट लेख्ने है, लेखेर फेरि न्यू गर्ने।
आइडी कार्डहरू
ए आइडी कार्ड लेख त, आइडी कार्डको फोटो छ
स्कुलमा हाल्छ त्यस्तो भएको
ल,
यहाँ सर्च।
आइडेन्टिटी कार्ड लेख्नु जाने, आइडेन्टिटी कार्ड लेख्नु, identity card, आइडेन्टिटी कार्ड है।
अहिले।
अब यहाँ लेख, नेम लेख, फादर्स नेम लेख, रोल क्लास लेख, रोल नम्बर लेख, ब्लड ग्रुप लेख, लेख त। लेखेर एउटा आइडी कार्डमा बढी जस्तो के के डिटेल आउँछ त्यो लेख। आइडी कार्डमा बढीभन्दा बढी डिटेल के आउँछ है, सबभन्दा बढी डिटेल भने के आउँछ? यहाँ पनि 9 10 हुन लाग्थ्यो नि, 9 हुन लाग्थ्यो नि, फेरि अघिभन्दा बढी हुने है, बिस्तारै बिस्तारै गऱ्यो भने उसमा बढी हुने हो, यसमा हुँदा साथ उसमा बढी हुने हो। न्युमा क्लिक गर, आयो। यो फर्म्सहरू यस्तो बनाइराख्छन् है। आउँदाखेरि मान्छेले के गर्छ भने फटाफट टाइप गर्छ, फटाफट टाइप गर्दै गर्दै गर्छ है। त्यो लेख त नाम, फाइन्ड नेक्स्ट कस्तो काम गर्छ त्यहाँ पहिला त्यसो होइन, यो लेख, नाम लेख त, नाम लेख, त्यसपछि फाइन्ड नेक्स्ट गरेर के गर्दैछ, फाइन्ड नेक्स्ट गरेर, फाइन्ड नेक्स्टमा क्लिक गरेर फाइन्ड नेक्स्टमा गर्ने, त्यो उसको लागि फाइन्ड गर्ने है, चेक गर्ने।
के
म त्यो तल जान्छु भन्दा पनि जान लाग्दैन है, हातले गर्नु पर्ला। यो डिटेल फर्म हुन्छ है, पुरै सिट हुन्छ है, पुरै सिटमा अब एक एक गरी गरी सराउनुभन्दा दिएको सजिलो भएन यो होइन। अब मान्छे आउँदा साथ तिमीले उसलाई सराउँदै जान्छौ, लेफ्ट गर्छौ, उता राइट गर्छौ, फेरि उता गर्छौ, उता गर्छौ भने धेरै डिटेलसम्म सकिँदैन, सकिन्छ सकिँदैन। अनि 50 रुपियाँ भने 25 रुपियाँ, 15 20 सकिँदैन, त्यसको लागि हो। हेरी हेरी हुन्छ है आइडी कार्ड पनि, तिमीहरूले कस्तो बनाउने भन्ने कुरो हो। पहिला सिम्पलै जान भने है, पहिला सिम्पलै जाने भने फेरि अर्को राम्रो बन्ने हो।
ए यसमा नेम फलान
आइडी कार्डमा नेम फलान पनि नाम त्यो त हो नि त। तिमीहरू आइडी कार्ड युज गर्दैनौ, क्यारी गर्दैनौ, छैन आइडी कार्ड?
मैले त कति साल भयो स्कुलै देखेँ भने जस्तो कुरा। आइडी कार्डको कति पैसा लाग्छ अलिकति? हो, त्यो माउसले ट्याक्क क्लिक गर्नु पनि जान्ने है, त्यो माउसले ट्याक्क आउन जाने, ट्याक्क क्लिक गर्ने, हातहरू बसाइराख्ने, माउसलाई क्लिक गर्ने, त्यसलाई तल माथि पार्ने, माथि त्यो हातहरू त्यसले
सर
त्यो बनाऊ, त्यस्तो बनाऊ त त्यो मैले बनाइदिएँ, तिमीले नयाँ बनाऊ, डेटा एन्ट्री फर्म नयाँ बनाऊ, नयाँ सिट ओपन गर, यो नयाँ सिट लियो, ए नयाँ सिट पनि त्यही बनियो, अर्को एक्सन निकाल, अर्को एक्सन निकाल, कन्ट्रोल एन गर।
फोटो नानो भइहाल्छ।
क्लास 11 12 भनेको कसो, 11 र 12 सँगै पढ्ने
सँगै त खान सर आइडी कार्ड साल सालै पनि बनाउनु
क्या
कहाँ हुनुहुन्न?
कसो काम
हाम्रो मात्र ब्याचलरको रह्यो 10 12 सम्म त साल साल।
10 मिनट हामीलाई त्यसकै बनायो। 11ले 12ले एकैमा हाल्दा आइडी कार्ड 11
कता हुने, त्यो त कन्जुसी भइहाल्यो।
हाम्रो 11को छुट्टै 12को छुट्टै।
हामीलाई एकै बनाइदियो, ब्याचलरको एकैमा बनाइदिन्छ
ए जब क्लास छुट्यायो भने त आइडी कार्डले छुट्यायो हुन्न।
सोही त।
हामीलाई नै
हेर्नु ने, हाम्रो त ब्याचलरमा छुट्टै बनाएको थियो, 11 ब्याचलरमा छुट्टै भएर हामीलाई त एक आइडी कार्ड रुपियाँ पर्छ के भन्नु।
नै यसो हो त, यिनले छुट्टै नबनाउने कारण नि त। अब पैसा पर्छ आइडी कार्डमा, कति सबै विद्यार्थीलाई कति खर्च पर्छ थाहा छ? 200-250 300 रुपियाँ त्यसले लाग्छ, लाग्दैन? 300-300 रुपियाँ दिउँ भने 200-200 रुपियाँ लगाउँ भन्यो भने कति विद्यार्थी छन्, उसले घाटा भएन आइडी कार्डको हिसाबले। फेरि
उहाँ 4-5 को बनाएकाले 6-7 सम्म बनाउन अनि 10 को बनाएका 11 12 हालिदिना बनाउन ब्याचलरकोले सबै फर्स्ट टाइम बनाएको
फर्स्टै हेकिङ
7 वर्षसँगै हालिहालेको आइडी कार्डमा। ए bachelor first year, second year, third year, fourth year एकै आइडी कार्ड, खतरा दिमाग भयो।
विद्यार्थी।
छिटो त सर मैले त्यो
ए हुन त डिटेल लेख्या हुँदैन हौ, क्लास लेख्या हुँदैन फेरि।
क्लास लेख्या हुन्छ 11 12 ब्याचलर भइहाल्ने, bachelor first year second third year fourth इयरसम्मको पुरै हाल्नु।
11 12मा नहाल्थ्यो हामीलाई, यहाँ ब्याचलरमा
दुई
हामीले नि अलग दियो नि त, क्लास त लेख्या हुँदैन, रोल नम्बर लेख्या हुन्छ, रोल नम्बर पनि युनिभर्सिटी रोल नम्बर लेख्या हुन्छ।
रोल नम्बर
त्यो आइडी कार्ड पछाडि कहाँ फाल्नु हुन्छ?
यहाँमा के छ?
10 भयो नि।
रोल नम्बर
त्यसमा त्यहाँ लेख प्रिन्सिपल सिग्नेचर एउटा लेख, एउटामा टिचर सिग्नेचर, लेफ्टमा एउटामा टिचर लेख, टिचर साइन लेख।
यहाँमा यहाँमा प्रिन्सिपल
त्यहाँ प्रिन्सिपल लेख,
फोन नम्बर।
फोन नम्बर पनि लेख्छ। अब जो जो ए त्यो टेक्स्ट बक्स हो कि होइन कि सेप हो? टेक्स्ट बक्स हाल। ए अँ लेख्नु, त्यसलाई नानो गर, कन्ट्रोल ए गर, सानो गर, त्यहाँबाट कन्ट्रोल ए गर, कन्ट्रोल ए, कन्ट्रोल जेड गर त। आयो लेख्न आएछ, लेख लेख, त्यो आफै बनाउने है, डेटा एन्ट्री फर्म आफै बनाउने, सेटिङमा गएर मात्र आउँछ। त्यो टाइपिङ लगभग 10 भयो यार होइन, ठिकै हो। यो कहीँ सब 8 10 8 10 हुन्छ सुरुमा होइन, सिधै बढी गर्दैन, सबै सुरुमा त्यस्तै गर्छ।
प्रिन्सिपल।
8 10 10 12 13सम्म त मेरो ल्यापटपमा 13 पुगेको छ, पुगिहाल्छ। त्यसैमा टाइम दिनु पऱ्यो है, अब तिम्रो टाइपिङमा टाइम दिनु पऱ्यो। आइडी कार्ड के अरे प्रिन्सिपल टिचरको साइन लेख्न सकेको छैन, कहाँ आइडी कार्ड हेरेर।
मेरो प्रिन्सिपला भयो।
त्यो भइहाल्छ। ए कन्ट्रोल ए कन्ट्रोल ए।
गएर भन्नु प्रिन्सिपला भनेर, प्रिन्सिपललाई प्रिन्सिपला भनेर जाने, म्यामलाई माडम, नाम चेन्ज गरिदिने, सबका नाम चेन्ज गरिदिने। साउथका गर्छ नि, साउथको जिन्दगी, साउथवालाको जिन्दगी त मलाई त अङ्ग्रेजले बिगारिदियो, सफा सपाटिदियो क्या। सब कम्पनी त्यहीँ हालिदियो। हुन त इङ्ग्लिस पनि राम्रो बोल्ने, अब हिन्दी नजान्ने, विकल्प रहेन, इङ्ग्लिस सिक्नु पऱ्यो, त्यहाँ कम्पनी सबै बाहिर गयो। अब यहाँ नर्थमा के छ भने उहाँ इन्डियामा पनि हिन्दी हिन्दी बोल्छ नि, हिन्दी बुझ्दैन अङ्ग्रेज, अङ्ग्रेजको मजाक गरे गर्छ नि, कम्पनी ल्याउँदैन। नेपालमा कतिवटा ठाउँमा इङ्ग्लिसै बोल्ने हिन्दी भएर भोलि भन्नु खुब खुब अङ्ग्रेज बन्न लागेको हुन्छ नि, त्यस्तै हो। यहाँ दुई छ। ल यसलाई कस्टमाइज गर त, ल कस्टमाइज गर, टिचर साइन त्यसलाई सानो गर, टिचरको साइन केमा लेख कस्टमाइज, कस्टमाइज रिबनमा क्लिक गर, कस्टमाइज रिबनमा जाऊ। ऊ त्यहाँ जो अहिले आएछ त्यसलाई हटाऊ पहिला। डेटा एन्ट्री भन्ने अहिले छैन डेटा एन्ट्री त्यहाँ, तल जाऊ, तल जाऊ, तल जाऊ, फर्म छ, फर्म छ त्यहाँ, त्यसमा हटाऊ। ओके, राइट क्लिक गर, रिमुभ भन्ने होला। ओके, अब त्यहाँ न्यू ट्याबमा क्लिक गर, त्यहाँ न्यू ट्याब लेखेको छ त्यहाँ लेफ्टमा। अब त्यहाँ आयो होला, माथि हेर, new tab, new tab custom, new tab last माथि माथि दुई अप्सन आयो। त्यहाँ न्यू ट्याबमा फर्म लेख, त्यही न माथि माथिकोमा फर्म लेख, रिनेममा जाऊ, फर्म लेख। अब फोटोहरू हाल त त्यहाँ सेभ फिल्डमा गएर त्यता फोटो हाल त, डबल क्लिक गर। नै डबल क्लिक गर त्यहाँ, नै डबल क्लिक गर भने त्यसलाई बाहिर डबल क्लिक गर। त्यसमा सेपमा त्यसमा नै, त्यसमा त्यो सेपमा डबल क्लिक गरेर भने फोटो राख्ने सेपमा त्यहाँ यहीँ यहाँ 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 यो सेप, यसलाई सेपै भन्छ।
सेभ यो
त्यहाँ डबल क्लिक गर, राइट क्लिक होइन कि लेफ्ट क्लिक हो। यहाँ डबल माथि आएर अप्सन सेभ फर्मेट टपमा जाऊ त। अब सेभ फिल्डमा जाऊ, त्यहाँ इमेज गर, पिक्चर गर, तल त्यहाँबाट पिक्चरमा जाने, त्यहाँबाट पिक्चरमा जाने, अनलाइन पिक्चर। त्यो सेकेन्डवालामा क्लिक गर, अनि यहाँबाट सर्च गर। अब ओके नगर, तल न्यु ग्रुपको नाम के छ गर, तल न्यु ग्रुपको नाम तल त्यहीमा फर्मभन्दा तल न्यु गर, दुईवटा आयो, न्यु ग्रुप दुई आयो, हेर त न्यु ग्रुप दुई आयो, त्यसलाई डिलिट गर, रिमुभ गर, रिमुभ गर, अर्कोमा क्लिक रिनेम गर, त्यसको नाम रिनेम गर, त्यसको नाम लेख डेटा एन्ट्री।
मान्छेको
एउटा सिम्बल छ म केही तलतिर डाउनतिरको सिम्बल, तल और तल जा,
आइ भयो नि।
ऊ यस्तो राइट राइटको फर्म छ नि अति यता यता लेफ्ट ऊ त्यही जहाँ अगाडि क्लिक गरेको थियो त्योभन्दा लेफ्टलाई त्यसो तल यता यता माथि त्यहाँ लेख डेटा एन्ट्री, क्यापिटलमा लेख डेटा एन्ट्री।
के सर्च गर्दै मान्छेका नाम, मान्छेको फोटो हाल्न
पासपोर्ट साइज फोटो लेख, passport size photo, passport size photo, passport. Okay गर, ए कहाँ ओके गर, वहीँ जाऊ, कस्टमाइज रिबनमा जाऊ, जहाँ तिमीले अहिले आएछौ फर्ममा क्लिक गर, तल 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 फर्ममा, तल माथि फर्म देखाएको छ लास्टमा, त्यसमा क्लिक गर, एरोमा क्लिक गर, त्यहाँ लेफ्टमा एउटा एरो छ, त्यसको लेफ्टमा एरो, यसरी फर्म देखाएको लेफ्टमा एरो, काम जान्छ छ एङ्गल ब्राकेट, क्लिक गर, डेटा इन्ट्रीमा क्लिक गर, यहाँ जाऊ माथि कमान्ड not found गरिकन माथि पपुलर कमान्डमा क्लिक गर, माथि माथि और माथि पपुलर कमान्ड लेखा माथि क्लिक गर, कमान्ड not found रिबनमा क्लिक गर, तल जाऊ, फर्म हेर, तल फर्म लेख्या हो, तल फर्म लेख्या हुन्छ,
त्यो काटेर
यहाँमा सर। ए
त्यसमा पनि लोगो हाल, त्यसमा त्यस्तै गर्ने, गएर सेभ फिल आयो माथि, माथि सेभ फिल आयो, सेभ फिल आयो त लेफ्टमा माथि आएर माथि सेभ फिल, अझ अझ सेभ फिल लेख्या कहाँ हुन्छ, लेफ्टमा जाऊ, सेभ फिल लेख्नु,
अँ ए यो कोन लाउन त ब्याग कहाँको
सेभ फर्मेटमा जाऊ त यस्तो यो यहाँ हेर, यहाँ हेर, यहाँ हेर सेभ फिल भने यहाँ त यहाँ लेखिया हुन्छ सेभ फिल, सेभ फिल गर, यहाँमा जाने, पिक्चरमा जाने,
कहाँको ब्याग यहाँमा दायाँमा छ ब्याग कहाँ ए अनलाइन
त्यहाँ क्लिक गर अनलाइनमा, यहाँ हाल, यहाँ हाल त स्कुलको लोगो हाल त, यहाँ हाल स्कुलको लोगो हाल, स्कुल लोगो हाल, स्कुल लोगो लेख त, फर्ममा क्लिक गऱ्यो, ल एड गऱ्यो, फर्म एड गरेर फर्ममा क्लिक गरेर एडमा क्लिक गर, माथि एड भयो, अब ओके गर, अब यसलाई सिलेक्ट गर नामलाई, अब तिम्रो फर्ममा जाऊ, माथि फर्म दिइहाल्छ टपमा नयाँ ट्याब बन्छ, उही फर्ममा क्लिक गर,
नेक्स्ट नेटमा सर मेरा क्या नाम
ओके गर, अब इन्टर ल
सर के नाम
क्लिक गर, नआउने हो खै छोड त, हान त कहाँ त हान आयो यो फोटो, ल यो फोटो निकाल्यो, स्कुलको फोटो निकाल्यो, passport photo, passport size photo लेख, ल फोटो मात्र लेख न, मेल फोटो लेख,
पासपोर्ट।
मेल फोटो लेख, यहाँबाट कोही पनि फोटो हाल्नु मलाई ठिक जस्तो लाग्यो, यस्तो ह्यान्डसम छ विदेशको मान्छे हो होइन, मेरो केही नहोला। ल यहाँ हेरेर त यहाँ कसरी मिलायो, यो कहाँ गोलो कहाँ छ, यसलाई यस्तो गर, यसलाई थोडा यसो मिलाऊ, यहाँनिर यहाँ पनि हाल्दा भयो सेम तरिकाले, यहाँ क्लिक गरेर सेभ क्लिक गरेर पिक्चरमा जाऊ, अनलाइन पिक्चरमा जाऊ, यहाँ हाल स्कुलको लोगो, टाइप गर स्कुल लोगो, स्कुलको लोगो टाइप गर है, त्यहाँमा लेख त स्कुलको लोगो टाइप गर। बिचमा ग्याप हटाउनलाई के गर्ने, स्पेसिङहरू प्रोजेक्ट गर्दाखेरि तिमीहरूको अब ब्याचलर कतिमा छ अहिले, सेकेन्ड इयरमा मात्र छ भने तिमीले प्रोजेक्ट गर्दाखेरि चाहिँ यहाँबाट यस्तो गर्दाखेरि तिमीले यहाँ जाने, यहाँमा जाने, तिमीलाई चाहिँ अहिले स्पेस छ, तिमी स्पेस हटाइहाल्यो, होममा जाने, यो स्पेस हटाउने है, कहिले स्पेस हुन्छ, यहाँ एड स्पेस गऱ्यो भने बढ्ने हो, रिमुभ भन्यो भने हट्ने हो, उनको केसमा रिमुभ आउने हेर है, ल हेर त तिम्रो केसमा रिमुभ आउने हो, खै त यहाँ तिमीले यसलाई प्रोपर तरिकाले लेखेको छैन, लेख्दाखेरि कसरी प्रोपर लेख्ने भने चाहिँ तपाईँ यसलाई माथि राख, यसलाई यहाँ राख, यसलाई थोरै यता राख, यसलाई थोरै यता राख, यता राख, यसलाई नाम लेख्दाखेरि ध्यान देऊ, होममा जाऊ, तर प्रोपर मिलाऊ, लाग्नुपर्ने मैले राम्रो लेखेँ भने मिलाउनु पऱ्यो, मिलाउनु पऱ्यो, यहाँ राख्नु पऱ्यो, यसलाई थोरै नानो गर, यसलाई राख्नु पऱ्यो, यसलाई राख्नु पऱ्यो, राख्नु पऱ्यो, बुझ्यो नै? यो बिचमा स्पेस छ कि नै हेर त, यो रिमुभ स्पेस गर होइन, अब भयो नि। अब हेर त राम्रो देखिँदा चाहिँ बनाउने हो नि, त्यो लेखाएको लेखेको बनाउने राम्रो हो।
त्यहाँमा लेख आइडी कार्डमा के के हुन्छ, यति हुन्छ, नेम हुन्छ, क्लास होला, रोल नम्बर होला, रोल नम्बर पनि छैन त्यहाँ, रोल नम्बर लेख त, रोल नम्बर हुन्छ आइडी कार्डहरूमा है। आइडी कार्डमा रोल नम्बर यताउता सबै हुन्छ। PAIL सही सही टाइप गरेर थोडा होल्ड कम रहने है, स्टप कम रहने, लगातार टाइप गर्ने, जति पनि टाइप गर्छ जस्तो थोडा होल्ड राख्ने, रेस्ट एक मिनट वेट गर्ने, फेरि फटाफट सकेसम्म होल्ड नराख्ने। यदि रोकिएर टाइप गर्छ भने चाहिँ टाइपिङ आफै कम हुन्छ है। यो भयो डेटा एन्ट्री फर्महरू है। यो डेटा एन्ट्री फर्महरूलाई एकचोटि गरेर रिभिजन गरेर तिम्रो डेटा एन्ट्री फर्महरू अरूभन्दा बढी युज हुन्छ, अरूभन्दा बढी युजमा आउने है डेटा एन्ट्री फर्म, अरूभन्दा बढी युजमा आउने भनेको डेटा एन्ट्री फर्म है। त्यसलाई स्टेपहरू याद गर
आइडी कार्ड बनाउनु
होइन,
आइडी कार्ड बनाउनु।
स्टेपहरू हेर्दाखेरि यहाँ अझ यहाँ पुरा भइरहेको छैन, यसलाई थोडा तल राख। अब यहीको आउटलाइनलाई हटाऊ, सेभ पोइन्टमा जाऊ, आउटलाइनलाई हटाऊ, यहाँ जाऊ, यहीको आउटलाइनलाई पनि हटाऊ भयो। अनि यता माथि एक लाइन हाल आफ्नो साइन हाल्नु, योभन्दा माथि साइन हाल्नु भन्नको लागि चाहिँ लाइन चाहियो नि त, यस्तो लाइन हाल्नु यसलाई बनाउनु। यस्तै यहाँबाट पनि योभन्दा माथि पनि एउटा लाइन हाल्नु, यता माथि योभन्दा माथि के आउने लाइन। अब योभन्दा तलतिर एउटा स्ट्रिप हाल्न सक्छ थोडा राम्रो देखिनका लागि है, आजको टाइममा है। डबल क्लिक गरेर आउटलाइनमा जा, यो यही कलर ब्ल्याकमा सुट हुने लाग्छ यसलाई राख्नु, यो कलर अरू ब्ल्याकभन्दा बाँकी अरू पहिले कलर सेतो कलर यहाँ सुट सुटेबल हुने लाग्छ भने त्यो कलर पनि राख्छ है। कालोबाट गर्न अनि यसलाई यो भित्रबाट जाने हो लाइन है। यो आयो नि त, यसलाई थोडा स्पेस राख अब यसलाई स्पेस यहाँभित्र त कम डेटा कम छ नि त,
जस्तोमा यस्तो छ
छड्के लेखेर घुमाउनु पर्ने लेखा टेक्स्टलाई
होममा गयो यामा नै होइन यामा।
छड्के होइन,
यसो
छड्के होइन कि छड्के होइन के लेख्दा
खानुभयो लेखेकै थियो होला। 2081 सालदेखि 84 सालमा आइडी कार्ड हुन्छ।
2011 हुन्छ लेखेको थिएँ, 2011 पहिला सिधा लेखेर फेरि टेढो गर्ने सेपमा है। यहाँमा हाले हुँदैन कि त्यो सब यहीँमा बन्ने भने होइन है, एडभान्स टुलहरू छन् है। तिमीलाई सब यहीँमा हुन्छ भने तिमीहरूले एडभान्स किन पढ्छौ फेरि है, एडभान्स टुलहरू युज गर्ने हो फोटोसपहरूमा है, अरू अरू टुलमा युज गर्ने, सबै यहीँमा रोटेट भन्ने हुँदैन। पहिला यस्तो बनाइराख त त्यो पोसिबल त्यहाँ पनि हुने हुन्छ, तर सबै पोसिबल हुँदैन। यहाँमा 2083 84 लेख है, त्यसलाई प्र्याक्टिस गर है। डेटा एन्ट्री फर्महरू सबभन्दा बढी जाने मान्छेले सबभन्दा डेटा एन्ट्री फर्म गर्ने क्रिएट गर्ने जान्नु है। डेटा एन्ट्री फर्महरू बनाउन जान्नु पऱ्यो, यताउता जानु पऱ्यो है। तिम्रो कहाँ डेटा एन्ट्री 2 आयो, माथिकोलाई हटा पहिला, माथि क्लिक गर, माथि माथि फर्ममा क्लिक गर, राइट क्लिक गर। अब त्यहाँमा नयाँ हो नि त, नयाँ बनायो नि त, त्यहाँमा रिनेम गर, माथि रिनेम गर।
यसमा
अँ फर्स्टमा लेख फर्म लेख, दोस्रोमा लेख, त्यहाँ रिनेम गर, रिनेम गर। 10 बनायो नि, ल 12 बनाउने कोसिस गर त फटाफट। 13 बनाइदिनु ल, 12 13सम्म हिट गर्ने कोसिस गर त।
Data entry.
Data entry लेख। तिमीले पहिलोमा फर्म लेख, डेटा एन्ट्री फर्म लेख त, डेटा एन्ट्री फर्म लेख। त्यस्तो भयो नि, रोटेट गऱ्यो, लेख्यो। पहिला त्यसलाई ठुलो गरेर गर्छु, त्यसलाई ठुलो गरेर पहिला। अब त्यो आफै रोटेट भइहाल्छ, त्यो लक भइहाल्छ है। त्यसलाई ठुलो कन्ट्रोल जेड गरेर दोबारा गर, त्यो अनलक भएको बेला भइरहेको छ। डेटा एन्ट्री। अब ग्रुपमा जाऊ, ग्रुपमा लेखेन, न्यू ग्रुप लेखाएको छ त्यहाँ। त्यहाँमा पनि राइट क्लिक गर, न्यू रिनेममा जाऊ। अब यसमा सिलेक्ट गर कुनै एउटा आइकन्सहरू, डेटा एन्ट्री फर्म जस्तो आइकनहरू, अब तलतिर पनि आइकनहरू त्यहाँ नाम लेख। अब यहाँ राखेर यहाँ तिमी स्टुडेन्ट इन्फर्मेसन लेख, स्टुडेन्ट डेटा लेख, के पनि लेख, स्टुडेन्ट डेटा लेख है। ल 11 12 गर्ने कोसिस गर त है। आज 11 12 12 गरेर त हिट गरेर त सोच, अलिक बढी सोच्नु, ठुलो सोच्नु है। ठुलो सोचेर फेरि सानो आउने, ठुलो सोच्यो भने फेरि त्यो हिसाबले आउने। जस्तो 83 84 लेख त। त्यहाँबाट त्यहाँ होइन, पपुलर कमान्डमा आउँदैन, यता लेख command not found the ribbon, यता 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 command not found the ribbon, popular कमान्डमा click गर, त्यहाँ command not found in the ribbon, त्यहाँमा click गर, त्यो स्टेप देखिरहेको command not found in the ribbon. Ribbon सेक्सनबाट, customize ribbon सेक्सनबाट command not found in the ribbon भनेर सिलेक्ट गर्नु बन्यो। त्यसमा फिल तिमीले यही गरेर त्यसलाई रोटेट गर्न सक्थ्यौ कि, बुझ्यौ? तिमीले त्यसलाई उल्टा गरेर नै पहिला उतातिर रोटेसन हुन्छ, अनलक भयो खै। ल अब तिमीले के पनि गर्ने पनि यही गर्न सक्छौ, पहिला यहाँमा गर्ने। एकचोटि रोटेट भयो भने रोटेसै हुन्छ कि हो। हिसाबले पहिला सिधामा लेख, कलर गर, दोबारा लेख त, त्यो रोटेसन जान लाग्छ, दोबारा लेख, दोबारा लेख, फेरि त्यसमा उ गर, दोबारा लेखेर त्यसपछि उ गर।